कान्छी दाइको घरमा जाँदा भने मितेनि भाउजु र मितेनि भाउजूकी दिदीले अपहेलना गरेका छन्। हो दर्शकवृन्दहरू, उनीहरूले भने अब सागर र कान्छीको त्यो पैसा उठाएर गुन्डा लगाएर उठाएर उनीहरूलाई गुन्डाहरूलाई अलिअलि ज्याला दिने अनि सब कुरा अब कसरी व्यवस्थापन गर्ने हो। अनि त्यो व्यवस्थापन गरेको पैसा अब बुढोले यानि कि मितेनी दाइले थाहा नपाउने गरी लुकाएर राखौँ अनि त्यसपछि चाहिएको बेलामा बेला बेला निकालेर प्रयोग गर्न सकिन्छ भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उनीहरूले भने विभिन्न प्लानहरू बनाइसकेका छन्। पैसा कसरी व्यवस्थापन गर्ने, ब्याङ्कमा राख्ने कि अब सुन किनेर सुन राखेर पछि चाहिएको बेलामा कुनै बेलामा निकालेर लाउने अनि त्यसपछि कहाँबाट ल्याइस् भन्दा भने साथीको ल्याएको हो यो गहना भनेर ढाँट्ने भनेर विभिन्न प्लानहरू बनाइरहेको बेलामा कान्छी भने अचानक त्यहाँ पुगेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी कान्छी गइसकेपछि उनीहरू आत्तिएको दृश्य अचानक गएर कहाँ राख्छौ, अब बल्ल थाहा पाउँछौ, तिमीहरूले पाउँदैनौ, जसरी पनि पाउँदैनौ, म मितेनी दाइलाई खोजेर जसरी पनि सबै कुरा बताउँछु भनेको दृश्य देख्न सकिन्छ। त्यति भन्दा भने तिनीहरूले भने तेरै मितेनी दाइले भनेर हामीले यस्तो गरेको हो, उहाँ विदेश गइसक्नुभयो, नेपालमा हुनुहुन्न, उहाँले फोन पनि हामीलाई छोडेर जानुभएको छ भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छीले भने मैले जसरी पनि लोकेसन पत्ता लगाएर कसरी हो अब फेसबुकको लोकेसन पत्ता लगाएर लोकेसन लगाएर भए पनि मैले जसरी पनि पत्ता लगाउँछु भनेको दृश्य हामीले देख्न सकिन्छ। त्यसको लागि भने मितेनि भाउजू भने बेला बेलामा डराइरहेकी छन्। हो दर्शकवृन्दहरू, अब मितेनी दाई आएर मलाई घरबाट निकाल्छ, सबै कुरा थाहा भयो भने मलाई जसरी पनि घरबाट निकाल्छ भनेर एकदम हालतमा डराएको दृश्य हामीले देख्न सकिन्छ। हो यसरी कान्छीले अब जसरी पनि दाइलाई खोज्छु भनेर हिँडेको दृश्य देख्न सकिन्छ र गाउँको विभिन्न कुना कुनामा खोजेको हुन्छ, तर उसले कहीँ पनि देखेको हुँदैन। र उसले काम गर्ने कम्पनीमा जाँदा भने ऊ भने एक महिना अगाडि नै काम छोडेर अन्यत्र गएको र उसँग सोद्धा कतै गएको थाहा पाउनु भएको छ भन्दा मलाई पनि कुनै पत्तो छैन भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने दुवै भाउजू र दिदी मिलेर विभिन्न प्लानहरू बनाइरहेका हुन्छन्। अब जो भाउजू भने मितेनि भाउजू भने आत्तिरहेकी छन्, किनकि अब कान्छीले जसरी पनि मान्छे खोजेर अब के गर्छ, अब जसरी पनि मलाई बुढोले पहिला पनि यसरी मलाई कान्छीले गर्दा यसरी मलाई घरबाट निकाल्ने कुटपिट गरेका हुन्, अब फेरि मलाई त्यस्तै हालत गर्नुहुन्छ होला भनेर आत्तिएको हुँदा भने उता मितेनि भाउजूको दिदीले नआत्ते म छु, मैले के गर्न सबै प्रक्रिया गरिसकेँ, मैले फेसबुक आइडी सबै वाट्सएपदेखि लिएर डिस्कनेक्ट बनाइसकेको छु। अब त्यसले कुनै हालतमा यो दाईको नामको यो आइडीहरू कुनै पनि कनेक्ट हुँदैन, कसैले हेर्न पनि मिल्दैन, लोकेसन हेर्न पनि मिल्दैन, तिमी ढुक्क हौ भन्दा ऊ खुसी हुन्छ। हो दर्शकहरू, अनि त्यतिखेर मितेनि भाउजू यदि मितेनी दाईलाई फेला पाऱ्यो भने के गर्ने, अब हामी जसरी पनि अब उहाँले मलाई गाली गर्नुहुन्छ भनेर ऊ चाहिँ एकदम आत्तिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकहरू, त्यति भनिसकेपछि उनीहरूले अब जसरी पनि कान्छीलाई घरमा दाई आउनुभयो, दाईले खोज्नु आयो, हामीले ढाँटेको, आऊ दाइले बोलाउनु आयो भनेर बोलाऊँ अनि बोलाएर उसलाई यहीँ ल्या त लाउँ भनेर प्लान बनाएका हुन्छन् र कान्छीलाई खोज्दै खोज्दै गएका हुन्छन् र कान्छीलाई फेला परिसकेपछि भने कान्छीलाई घर जाम दाइले बोलाउनु भयो भन्दा उसले विश्वास गर्दैन, तपाईँहरूले केही न केही नाटक रच्नु भएको छ, मलाई के गर्न खोज्नु भएको छ भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। अनि त्यसपछि कान्छीलाई एकदम हो कि साँच्चीकै कसम म ओइ त्यत्तिकै मजाक गरेको, साँच्चीकै दाइ आउनु भयो, दाइले जसरी पनि बोलाउनु हुनु आहा भनेर उनीहरू दाइहरूले यदि कान्छीलाई बोलाएन भने हामी दुवैजनालाई घरबाट निकाल्छु भनेर थर्काएर गाली गरेर हामी जसरी पनि तिमीलाई लिन आएको भनेर उनीहरू कान्छीलाई लिएर गएका हुन्छन्। हो दर्शकवृन्दहरू, जब भने मितेनी दाईको घर जाने बाटो बाहेक अर्कै गल्लीबाट लिएर गएको थाहा पाएपछि कान्छीले तपाईँहरूले मलाई किन अर्को बाटो लगाउनु भएको छ भनेर सोधेकी हुन्छन्। तिमी नात्यौ, हामीले जसरी पनि घर लैजान्छौँ तिमीलाई, हामीले कहाँ लाने के गर्ने के गर्छौँ र भनेर विभिन्न बाटोहरू नयाँ बाटोहरू नयाँ बाटो लिएर गएर उनीलाई एकान्त ठाउँमा लगेको हुन्छ। अनि कान्छीले भने सबै कुरा थाहा पाइसकेको हुन्छ, यिनीहरूले केही गर्नको लागि लिएर हिँड्नु भएको छ, पनि तपाईँहरूले मलाई फसाउन केही गर्न लिएर हिँड्नु भएको भनेर ऊ भने भाग्न खोज्दा भने उनीहरूले पछाडिबाट समाएर कुटपिट गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी कुटपिट गरेर दुवैजनाले एकदम कान्छीलाई कुटपिट गरेको दृश्य हामीले देख्न सकिन्थ्यो। अचानक भने कारमा मितेनी दाई आएको देखेर कान्छी भने दौडिँदै मितेनी दाईको अँगालो मारेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने मितेनि भाउजु र मितेनि भाउजूकी दिदी भने आश्चर्यचकित परेर अचम्म परेर उनीहरू आत्तिएको दृश्य देख्न सकिन्छ। अब मितेनी दाईले के गर्लान् त? हो दर्शकवृन्दहरू, पुरा भाग हेर्नको लागि मेरो युट्युब च्यानल वाच गर्दै गर्नुहोला। मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।